साथीहरू, खेलाडीहरू छिरेको स्टकहरू कसरी थाहा पाउने र हाम्रो एक्जिक्युसन उनीहरूसँगै कसरी हुन्छ र फेदमा हामीले कसरी किन्ने भन्ने विषयमा चर्चा गर्नेछौँ र ब्रोकरको एनालाइसिस पनि गर्नेछौँ। कुन अवस्थामा ब्रोकरहरूको मा चाहिँ बाइङ प्रेसर आइरहेछ, कुन अवस्थामा सेलिङ प्रेसर आइरहेछ र हामीले यो चिनेर हाम्रो बाइङ एक्जिक्युसन कसरी गर्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण टपिक आजको हुने नै छ। तपाईँहरूलाई हाम्रो डिभाइसको स्क्रिनतिर लिएर जान चाहन्छु। सरसर्ती हेर्ने हो भने स्मार्ट वेल्थ प्रो भन्ने एउटा वेबसाइट छ, त्यहाँनिर तपाईँ जान सक्नुहुन्छ। त्यहाँ गएपछि थुप्रै तपाईँले त्यहाँनिर चाहिँ डिभाइसहरू छिर्न सक्ने, इन्ट्री गर्न सक्ने अप्सनहरू पाउनुहुन्छ। Stock market, portfolio, company, mutual fund, news, broker analysis भन्ने देख्न सक्नुहुन्छ। टेक्निकल चार्ट पनि देख्न सक्नुहुन्छ। चाहिँ ब्रोकर एनालाइसिसमा गइसकेपछि, इन्ट्री भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ ब्रोकरको होल्डिङ, ब्रोकरले चाहिँ कति किताहरू किनेका छन्, यावत कुराहरू देख्न सक्नुहुन्छ। यहाँनिर गइसकेपछि ब्रोकर ट्रेड समरीतिर हामीले इन्ट्री गर्नु पऱ्यो। त्यहाँ इन्ट्री गरेपछि तपाईँले चाहिँ कुन चाहिँ ब्रोकरको बारेमा हेर्दै हुनुहुन्छ भनेर चाहिँ तपाईँले यहाँनिर ब्रोकरको कोड हान्नु पऱ्यो। लगभग मैले चाहिँ 58 हानेको छु। 58लाई हानेर सर्च गरिसकेपछि के देखिन्छ भनेपछि चाहिँ धेरै बाइङ प्रेसर चाहिँ केमा आइरहेको छ अहिलेको रिसेन्ट सिनारीमा भनेर हेर्ने हो भने सर्वोत्तममा आइरहेको अवस्था छ। 16.29% चाहिँ बाइङ प्रेसर भएको छ। अर्को भनेको सर्वोत्तमको 2.35% चाहिँ तपाईँको चाहिँ सेलिङ प्रेसर भएको रहेछ भन्ने कुरा यहाँबाट देखियो भनेपछि सर्वोत्तममा चाहिँ बायरहरू नै एग्रेसन रहेछ होइन, ब्रोकर नम्बर 58बाट भन्ने कुरा चाहिँ रिसेन्टली सिनारीमा देखियो। भनेपछि यहाँनिर चाहिँ एकुमुलेसन चलिरहेको रहेछ भन्ने कुरा पनि देखियो। यो कुरा देखिसकेपछि यहाँनिर अब लेटेस्ट भनेको छ नि त, त्यहाँनिर अब हामीले चाहिँ 1 विकको नि राख्न सकियो। 1 विक अनुसार के छ त यसरी सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ। लगभग 1 विकमा एनआरएन, आरएचपिएल सर्वोत्तम यहाँ तल आएको छ। हो, यसरी अब यसलाई चाहिँ सरस्वती हामीले मन्थलीमा पनि लान सक्छौँ। मन्थली टाइम फ्रेममा चाहिँ के छ त भनेर है। ल ठिक छ, मन्थली टाइम फ्रेममा सबभन्दा धेरै एकुमुलेसन अथवा बाइङ प्रेसर केमा आइरहेछ भन्दाखेरि एनआरएनमा चाहिँ सबभन्दा टाइटली होल्ड गरेको अवस्था देख्न सक्छौँ। 12 लाख तपाईँको चाहिँ होइन 1 लाख 23 होइन सरी 1 10 100 हजार 10 लाख 10 लाख 12 लाखै रहेछ, सरी 12,30,000 चाहिँ तपाईँको चाहिँ एनआरएनमा चाहिँ एकुमुलेसन भएको देख्न सक्छौँ। एनआरएनबाट सप्लाई भइरहेको छ कि छैन अहिलेको एक महिनाको सिनारीमा हेऱ्यो भने लगभग तपाईँको देख्न सक्नुहुन्छ 8,92,000 चाहिँ तपाईँको चाहिँ के भएको रहेछ, सेलिङ प्रेसर भइरहेको छ। चाहिँ यो स्टकमा चाहिँ एकुमुलेसन चलेर पनि तपाईँको डिस्ट्रिब्युसन पनि भइरहेको अवस्था छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। भनेपछि यो स्टकमा चाहिँ अहिले इन्ट्री गर्न अलिकति ढिला भएको अवस्था भन्ने कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। भनेपछि यसरी नै हामी अर्को स्टकको बारेमा यसरी हेर्न सक्छौँ। नर्मली तपाईँले अब यहाँनिर 58 बाहेक तपाईँले 35 पनि राख्न सकियो, यहाँ क्लिक गरेर है, यसरी 35। ल यसरी हेर्दाखेरि कोहिनुर इन्भेस्टमेन्ट सेक्युरिटीको हेर्ने हो भने एसएडिबिएलमा चाहिँ अलिक रिसेन्ट सिनारियो हो, मन्थली टाइम फ्रेममा हेऱ्यो हामी रिसेन्ट लेटेस्ट सिनारियो पनि हेर्न सक्छौँ। हिजो अस्तिकोमा चाहिँ के देखियो, एज अफ थर्सडे 12 डिसेम्बर भनेको योभन्दा अघिल्लो दिनको बिहिबारको जेएफएलमा बाइङ प्रेसर देखिएको छ है। तपाईँको लगभग कति किता ट्रेड भयो, 7,714 देखियो, एमडिबीमा देखिरहेको छ होइन। भनेपछि यसरी चाहिँ देखिन्छ। अब यसलाई सरसर्ती मन्थलीमा लानुपर्छ नर्मली है, मन्थलीमा लगेर चाहिँ क्लियर देखिन्छ है, जराबाटै देखिन्छ कुनमा चाहिँ धेरै एकुमुलेसन चल्दैछ भन्दाखेरि एसएडिबिएलमा चाहिँ 1,95,773 किता चाहिँ तपाईँको चाहिँ बाई एक्जिक्युसन भएको रहेछ। सेलिङ के भयो त भनेर हेर्दाखेरि 1,95,000 तपाईँको लगभग 980 चाहिँ भइसकेको रहेछ। भनेपछि यहाँनिर त डिस्ट्रिब्युसन पनि चलिरहेको छ, भने सेलिङ प्रेसर पनि आइरहेको अवस्था रहेछ यहीबाट होइन। जहाँनिर चाहिँ सबभन्दा धेरै एकुमुलेट भएको थियो त्यहीँबाट नि तपाईँको चाहिँ सबभन्दा धेरै चाहिँ सेलिङ प्रेसर पनि आइरहेको अवस्था देख्छौँ। भने चाहिँ यस्तो स्टकमा इन्ट्री गर्नु भएन, जहाँनिर टाइटली होल्ड भएको सिचुएसन छ त्यो अवस्थामा अब हामीले टेक्निकल एनालाइसिस हेरेर हामीले एउटा इन्ट्री प्लान सेटअप गर्नुपर्छ। यो मात्रै हेरेर चाहिँ तपाईँको हुँदैन। यो हेरेर के बुझिन्छ भन्दाखेरि कतातिर चाहिँ तपाईँको एकमुष्ट रूपमा चाहिँ बाहिरले चाहिँ एग्रेसनली चाहिँ बाई गरिरहेको छ भन्ने कुरा बुझिन्छ। अर्को तपाईँको यहाँनिर गरिदिनुहुन्छ ब्रोकर ट्रेड स्टक अथवा ब्रोकर स्टक होल्डिङ है, यहाँनिर गएर हेर्न सकिन्छ कतिले के होल्डिङ गरेको छ भनेर है। अब तपाईँलाई कुनै स्टकको हेर्नु पर्यो, जस्तै मलाई चाहिँ हेर्नु पर्यो अहिलेको अवस्थामा जेएफएलको हेर्नु पर्यो, के छ त जेएफएलको अवस्था है। जेएफएललाई हेर्दाखेरि देख्न सक्नुहुन्छ लेटेस्टमा चाहिँ सबभन्दा बाइङ प्रेसर अथवा होल्डिङको कुरा गरौँ है, सब तपाईँको सबभन्दा होल्डिङ कुनले गरेको छ, 62ले गरेको छ, त्यो देखियो। अर्को त्यसलाई हामीले एज अफ लेटेस्टबाट हामीले अर्को विकमा लैजाउँ, विकमा कसले गरेको त, पहिला 62ले थियो, अहिले 26ले होल्ड गरेको देख्न सक्छौँ है। 26, 50 अनि तपाईँको 62ले चाहिँ व्यापक रूपमा होल्ड गरेको अवस्था देख्न सक्छौँ। अर्को तपाईँको हेर्ने हो भने मन्थलीमा हेर्नुपर्छ, मन्थलीले चाहिँ अलि राम्रो देखाउँछ। मन्थली हेर्दाखेरि सबैभन्दा होल्डिङ 41बाट छ, 2,20,810 किता चाहिँ जेएफएलको मन्थली टाइम फ्रेममा होल्ड गरेको छ। अनि नर्मल्ली हेर्ने हो भने तपाईँको अरूले चाहिँ खासै तपाईँको चाहिँ होल्डिङ क्यापासिटी त्यति धेरै छैन भनेपछि एउटा ठुलो खेलाडीले अथवा ठुलो इन्स्टिच्युट हुनसक्छ त्यसले जेएफएललाई चाहिँ होल्ड गरिरहेको छ 41 नम्बरको ब्रोकरले भन्ने कुरा त देखियो नि त। यो पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। अरूमा चाहिँ त्यति धेरै छैन भन्ने कुरा देखियो। अब यसलाई सारेर हामी अब 3 मन्थमा 3 मन्थको लिएर जाउँ। 3 मन्थमा कुनले व्यापक छ भन्दाखेरि 41मै छ। 3 महिनादेखिबाट 41ले नै सबभन्दा टाइटली होल्ड गरेको अवस्था सिनारियो देखियो भनेपछि यस्तो स्टकमा चाहिँ हाम्रो इन्ट्री गर्दाखेरि चाहिँ हामीले एउटा राम्रो मुभ खान सक्ने सम्भावना हुन्छ। अरू किनकि अरू ठाउँबाट सेलिङ प्रेसर त आउने कुरो देखिएन है, टाइटली होल्ड छैन। अब 41ले फ्याल्यो भने हामी पनि फ्यालिदिने होइन, 41बाट एक्जिक्युसन भइरहेछ भने हामी एक्जिक्युट गरिदिने, एक्जिट प्लान लिइदिने। 41बाट चाहिँ एक्जिक्युट भइरहेको छैन, होल्डै छ भने यो स्टक अझै पनि माथि जान सक्ने प्रोभाबिलिटी हुन्छ। फन्डामेन्टलले त जेएफएल राम्रै छ। ल ठिक छ, यसरी देखियो। अब कस्तो स्टकमा चाहिँ इन्ट्री नगर्ने भन्ने कुरो सरसरी यतिले मात्रै हुँदैन, टेक्निकल चार्ट पनि जान्नुपर्छ। जस्तै अब हामीले अब केबिएल हेरियो भने के छ त, केबिएलको अवस्था हेरौँ है त। केबिएलको 3 मन्थमा हेरिदिउँ, ठिक छ। केबिएलमा 58 र 45ले नर्मली होल्ड गरेको छ, अरूले छैन। यस्तो स्टक पनि बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ, यो कुरा देखिनु पर्यो। अर्को भनेको तपाईँको नर्मल्ली देखिने भनेको हामी अब अलि लार्ज क्याप हेरौँ, नबिलतिरै जाउँ है। नबिलको अवस्था के छ? अब नबिललाई सरसर्ती हेऱ्यो भने के देखियो भनेपछि यो दुईटामा चाहिँ टाइटली होल्ड त छ होइन, यसलाई त लगभग 1,25,617 कित्ता छ, अर्को 1,24,000 छ। अरूमा पनि सामान्यता नै छ भनेपछि डिस्ट्रिब्युसन चाहिँ तपाईँको सबैमा छ। जस्तै यो जत्तिकै भोल्युमकै रेन्जमा अरू स्टकहरू पनि छ भने चाहिँ सबैमा कित्ताहरू फैलिएको छ, एउटाले एकमुष्ट उठाइरहेको अवस्था छैन, एउटाले एकमुष्ट रूपमा बाई गरेको छैन भन्ने कुरा नि देखिन्छ। भनेपछि तपाईँको अहिले यसमा चाहिँ ठुलो खेलाडी लागिरहेको अवस्था छैन भन्ने कुरा देखिन्छ। एज अफ लेटेस्टमा हेरौँ के छ त, लेटेस्ट हेर्ने भने तपाईँको चाहिँ 48बाट नर्मलै बाइङ छ, जम्मा 4200 छ, तपाईँको 2000, 2500, 1800, 1900, 500, भनेपछि सामान्य बाइङ प्रेसर मात्रै छ। यहाँ कुनै ठुलो एकुमुलेसन छैन, लाख लाखको कित्ता होल्डिङ कुनै पनि ब्रोकरले गरेको अहिलेको सिनारीमा छैन भन्ने कुरा देखिन्छ। तर यस्तो स्टकमा अहिले तत्काल इन्ट्री गर्न हुँदैन भन्ने कुरा देखियो। अब यसलाई चाहिँ हामीले हेरिसकेर जस्तो अब अर्को एउटा नेक्स्ट स्टकको हेरौँ, एचएचएलको पनि हेरौँ, राम्रो मुभ हुन सक्ने सम्भावना भएको स्टक पनि जस्तो लागिरहेको छ अहिलेको सिनारीमा। तपाईँको 5930 चाहिँ कित्ता चाहिँ 61ले बाई गरेको रहेछ। के छ त मन्थलीमा चाहिँ कसले गरेको छ त्यो महत्त्वपूर्ण विषय हुनसक्छ। 100 नम्बरकोले गरेको रहेछ मन्थलीमा 60-65 हजार गरेको रहेछ, सरसरी देखियो है। अरूमा सामान्य एकदमै माइनर माइनर छ हेर्नुहोस् त है, अरूमा एउटामा 18,000 एउटामा 16,000, यसमा अलिक धेरै देखियो। अब यसलाई 3 मन्थमा चाहिँ हामीले ट्रान्सफर गरौँ। 3 मन्थमा हेऱ्यौँ भने, 3 मन्थमा हेऱ्यौँ भने 100ले नै होल्ड गरिरहेको अवस्था चाहिँ छ। भनेपछि 100बाट चाहिँ तपाईँको 66,517 कित्ता चाहिँ होल्ड छ। यो कम्पनीको लगभग कित्ता भनेको 19 लाख कित्ता मात्र रहेको अवस्था छ भनेर जानकारी गराउन चाहन्छु। अरूमा चाहिँ माइनरै देखिरहेको छ, त्यस्तो ठुलो भोल्युमहरू होइन, बाइङ प्रेसरहरू अथवा त्यस्तो केही पनि छैन है। भनेपछि नर्मली यो स्टकमा चाहिँ सामान्य लगानीकर्ताको नै एग्रेसन छ भन्ने कुरा देखिन्छ होइन। पर्टिकुलर के हुनु पर्यो यसमा भनेपछि पर्टिकुलर स्टक अथवा पर्टिकुलर ब्रोकरमा चाहिँ ठुलो बाइङ प्रेसर देखिनु पर्यो है। लाख लाखको 12 लाख, 10 लाख, 15 लाख, 20 लाखको बाइङ प्रेसर देखिसकेपछि त्यहाँ बुझ्नु पऱ्यो कि खेलाडीको इन्ट्री छ। यहाँनिर पनि खासै खेलाडीको इन्ट्री छैन, साना लगानीकर्ताहरूले नै यसलाई चाहिँ बढाइरहेका छन् अथवा साना लगानीकर्ताहरूले यसलाई नै किनिरहेको छन् भन्ने कुरा देखिन्छ। अर्को हट टपिकको रूपमा एनएफएस पनि हेर्न चाहन्छु। एनएफएसलाई हेऱ्यो भने के देखिन्छ त? एनएफएसमा सरस्वती 34, 58, 42, 57, 45 सामान्यतया सबैबाट सेलिङ प्रेसर भइरहेको अथवा सबैले होल्डिङ गरिरहेको भनौँ, सरी सेलिङ प्रेसर भन्दा नि होल्डिङ गरिरहेको अवस्था चाहिँ एउटा पर्टिकुलर व्यक्तिले चाहिँ होल्ड गरिरहेको अवस्था चाहिँ छैन, पर्टिकुलर ब्रोकरबाट चाहिँ छैन भन्ने कुरा देखिरहेको अवस्था चाहिँ छ। 6 मन्थको सिनारीमा हेरौँ कुनमा छ त, 6 मन्थको सिनारी भने 58, 42, 57 यसरी देखिरहेको छ। यस्तो स्टकमा चाहिँ हामीले खासै इन्ट्री गर्न हुँदैन, किनकि सबै ब्रोकरहरूले चाहिँ यसलाई चाहिँ होल्डिङ गरिरहेको अवस्था छ। एउटा पर्टिकुलर भनौँ न एउटा इन्स्टिच्युट अथवा व्यक्तिले चाहिँ यसलाई उचाल्न खोजेको अथवा ठुलो खेलाडी छिरेको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ भन्ने कुरा जानकारी गराएको। अब त्यो टेक्निकल चार्टमा गएर हेरिसकेपछि इन्ट्री गर्ने कि नगर्ने होइन, कुन चाहिँ रेजिस्टेन्स लेभल ब्रेक गरेको छ कि छैन त्यो त हेर्न मिल्छ। भनेपछि अब यो कुनै पनि स्टक तपाईँले चाहिँ अब चाहिँ राम्रो लाग्यो भने त्यसलाई चाहिँ यहाँनिर अब यहाँ तल आएर तपाईँको वाच लिस्ट भन्ने हुन्छ, वाच लिस्टमा तपाईँले चाहिँ त्यसलाई चाहिँ प्लट गर्न सक्नुहुन्छ, वाच लिस्टमा राख्न सक्नुहुन्छ, राख्न सकियो होइन। त्यसरी चाहिँ तपाईँहरू अघि बढ्न सक्नुहुन्छ भनेर तपाईँलाई मैले जानकारी गराएँ। ठिकै छ। अब सरस्वती अब एउटा स्टकको हेरौँ, तपाईँको एमएससिएल यसरी हेर्न सकियो। अब टेक्निकल्ली हेर्न पर्ने हुन्छ। अब यो स्टक इन्ट्री गर्ने कसरी? अब जस्तै अब यसमा ठुलो खेलाडी लाग्यो भन्ने कुरा देखियो बाई चान्स, अथवा एमसिएचएलको हेरौँ होइन, एमसिएचएलमा छ त त्यस्तो माहौल, ठुलो खेलाडीको बाइङ क्याप्चर अथवा होल्डिङ छ त भनेर यसरी हेर्दाखेरि सरी कहाँनिर पुग्यो, यहाँनिर जाउँ, कहाँनिर पुग्यो, यसलाई अलिकति ब्याक गरौँ, कहाँनिर ल यहाँबाट हेर्नु पऱ्यो, ल यहाँबाट हेरौँ है। तपाईँको एमसिएचएलको अवस्था हेरौँ त के छ त, एमएससिएलको हेरौँ नि त, एमएससिएलको अवस्था। अब एमएससिएलमा हेऱ्यो भने 33ले चाहिँ होल्ड गरेको देख्न सक्छौँ 6 मन्थको टाइम फ्रेममा। हामीले यसलाई मन्थली टाइम फ्रेममा लैजाउँ, एक रिफ्रेस गरेर हेरौँ के छ त। 33ले चाहिँ सबभन्दा ठुलो उठाएको छ भने चाहिँ ठुलो खेलाडी चाहिँ 33मा लागेको रहेछ, अरूमा त माइनर छ बाइङ प्रेसर भन्ने कुरा। यसमा धेरै होल्डिङ छ भने चाहिँ यसमा कन्फर्म ठुलो लगानी गर्दा लागेको छ 33 नम्बर ब्रोकरमा भन्ने कुरा देखियो। अब यसलाई इन्ट्री गर्ने बेला भएको छ त एमएससिएललाई, त्यो महत्त्वपूर्ण विषय है। ल ठिक छ। अब सरसर्ती हेऱ्यो भने तपाईँको हामीले लगाएको इन्डिकेटरहरू होइन, हामीले सेभ गरेका इन्डिकेटरहरूले हेर्नुपर्छ। जस्तै अब रेजिस्टेन्सको लेभल, अघिल्ला दिनका रेजिस्टेन्सहरू कुन लेभल छ, यो एरिया एउटा रेजिस्टेन्स लेभल रहेछ। सरसर्ती हेऱ्यो भने यो एरिया होइन, यो एरिया एउटा रेजिस्टेन्सको लेभल छ। अब यो रेजिस्टेन्सभन्दा माथि गएपछि इन्ट्री गर्ने हो कि दोस्रो रेजिस्टेन्सको लेभल यो पार गरिसकेको अवस्था पनि छ। कहाँनिर गयो, सरी यहाँ ल ठिक छ, यो पार गरिसकेको नि छ। अर्को भनेको फर्मेसन, हायर हाईको फर्मेसन पनि भइरहेको अवस्था छ। यहाँबाट एउटा सरी यहाँबाट एउटा हाई यहाँ गयो, तल झऱ्यो, फेरि एउटा हायर हाई बनाइरहेको छ। माइनर करेक्सन थोरै भएर फेरि अर्को यात्रा यसरी लिने हो कि होइन, इन्ट्री गर्न सकिने सम्भावनाहरू होइन धेरै प्रचुर मात्रामा देखिरहेको छ। रेजिस्टेन्सको छेउछाउसम्मको मुभ खान सकिने, त्योभन्दा माथि खान सकिने होइन, त्यो पनि देखिरहेको छु। ठुलो लगानीकर्ता चाहिँ लागेको रहेछ। यहाँतिर एउटा डिमान्ड जोन हुँदाखेरि बाई गर्न सकिने अवस्था थियो, जुन यो एरिया छ होइन, गरेको एउटा मुभ अझैसम्म हामी प्रफिटमै हुन्थ्यौँ। यसरी चाहिँ देख्छौँ कि ठुलो खेलाडीले यसलाई चाहिँ पम्प गरेको रहेछ भन्ने कुरा देखिरहेको छ। अब यो अझै माथि रेजिस्टेन्स पम्प हुने रहेछ। यो त टेक्निकल्ली कुरा छ, त्यसको विषय हामीले आज धेरै डिपली स्टडी नगरौँ। ओभरअली के भन्न खोजेको भनेपछि यो हेरेर हामीले बुझ्न सक्छौँ कि ठुलो खेलाडीहरूले चाहिँ एक्जिक्युसन प्लान गरिरहेको अवस्था छ कि छैन भन्ने कुरा चाहिँ डेफिनेटली हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ भन्ने कुरा गऱ्यौँ। आजको मेन टपिक त्यही नै रहेको छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक गर्न सक्नुहुन्छ। Thank you so much for being here, really appreciate भन्दै बिदा माग्न चाहन्छु। हस् नमस्ते, बाई बाई, टेक केयर।